मेरो जिन्दगीको 25 वर्ष मैले सधैँ प्रश्न सोधेर बिताएँ। आज म जवाफ दिने ठाउँमा छु। यो जवाफ दिने ठाउँमा रहिराख्दाखेरि 25 वर्षदेखि यहाँहरूले हेरिरहनु भएको मेरो कर्म, मेरो काम, जे जे हेरिरहनु भएको छ, जे जे देखिराख्नु भएको छ, सत्य त्यही नै हो। त्योभन्दा नयाँ सत्य पनि छैन, त्योभन्दा लुकेको सत्य पनि छैन। त्यसैले तपाईँले जगदीश खरेललाई हेरिराख्दा यो अनुहारभित्र तपाईँले धेरै आफ्ना अनुहारहरू पाउनुहुन्छ, तपाईँका सङ्घर्ष पाउनुहुन्छ, तपाईँका सपना पाउनुहुन्छ, तपाईँका सफलता पाउनुहुन्छ, तपाईँको सन्तुष्टि पाउनुहुन्छ। जगदीश खरेलको अनुहारभित्र ती सबै छन् जुन तपाईँले आफ्नो अनुहार पनि यहाँ पाउनुहुन्छ, किनभने म पत्रकारिताको पृष्ठभूमिबाट नै आएको हो। त्यसैले सम्पूर्ण पत्रकार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि अहिले हामीले देश बनाउनु पर्ने बेला आएको छ। देश सरकार एक्लैले बनाउन सक्दैन, राज्यका निकायहरूले मात्रै बनाउन सक्दैनन्, हाम्रा संवैधानिक निकायहरूले मात्रै सक्ने होइन, व्यवस्थापिका, कार्यपालिका अथवा न्यायपालिका जे जे भन्नुहोस्, यी हाम्रा संयन्त्रहरू जे छन् यीबाट मात्रै होइन। राज्य बनाउने कुरा, देश बनाउने कुराहरूमा विगतदेखि तपाईँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यसप्रति म सधैँ आभारी छु र अबका दिनमा पनि यहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने लागेको छ।